Hello everyone, good morning, नमस्ते, सेवारो सेवा। सम्पूर्ण मेरा एचडिवाई फ्यामिली, एचडिवाई परिवारहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज फेरि हजुरहरू सामु धेरै लामो जस्तो 2-3 हप्ताको इन्टरभल पछि हजुरहरू समक्ष आइरहेको छु। अनि आज मेरो भिडियो त्यही आज सेम एज युजुअल। अनि म भर्खर उठेको क्या, एज लेजी एज युजुअल, पुरै आँखा पनि यस्तो सुनिरहेछ। अनि if you are watching from India, स्वागत तो कैसे हो आप लोग, स्वागत है मेरो युट्युब च्यानलमा। अनि एक दुईजनाले कमेन्ट गरिराख्नु भएको थियो, अनि I don't how to speak Hindi होइन फ्लुएन्टली, अलिअलि हल्का यसो आए जस्तो हुन्छ, बोल्दाखेरि कमेडी गरे जस्तो हुन्छ, त्यही भएर म खासै बोल्नु जान्दिनँ। त्यो पनि स्वागत है आप लोगको मेरो युट्युब च्यानल पर। जोडिराख्न भनेर खै के भन्छ, मलाई खासै आउँदैन। हुन्छ, कृपया जोडिराख्नु होला मेरो भिडियोमा। अब मेरो आजको भ्लग पनि सुरु भइसकेको छ। अनि म आज सकेसम्म राम्रो भिडियो बनाउने प्रयास गर्छु। धेरै लङ टर्म पछि आएर होला मलाई खासै I don't यसो बोल्यो कि गर्नु पनि आइरहेको छैन, बोल्नु पनि आइरहेको छैन क्या, स्पिकिङ फ्लुएन्टली पनि पुरै रोकिँदै आइरहेछ, के पो के पो भन्ने टाइपको भइरहेछ। कृपया जोडिराख्नु होला। म मेरो आफ्नो थोरै थोरै काम हुन्छ, बिहानको रुटिन पनि छ बेग्लै भयो भने कामहरू सक्नुपर्ने छ। अनि कामहरू गरिसकेर हजुरहरू समक्ष आउने नै छु, अनि तपाईँहरूलाई मेरो डेली रुटिन देखाउने नै छु, कृपया जोडिराख्नु होला। सो गाइस, म चाहिँ हल्का एक्सर्साइज गरिरहेको छु है। अनि दबाई अम्लो पनि छैन नि त, यो त के खालको छ,
अमिलो हुनुपर्ने होइन नि त।
Lemon water. अनि बिहान पनि हाम्रो फ्रेस पाप घरमै फलेको मेवा, मेवा खानु चाहिँ सेहतको लागि राम्रो, दामी छ। यत्रो यत्रो फलाइदिएको थिइनँ मैले अस्ति भिडियो, त्यसै बनाएको क्या। अलिक धेरै पाकिसकेको छ, अलिक काँचोमा खानु झन् दामी हुन्छ। अनि एज अ ब्रेकफास्ट भनौँ न यसलाई, यस्तै भेजिटेबल फ्रुट्सहरू, भेजिटेबल भन्दो रहेछ फ्रुट्सहरू plus lemon tea, lemon water खाइरहेको भने चाहिँ हाइजिन हुन्छ भनेर भन्छ। म चाहिँ अनुहार हेर्नु सक्छ, अनुहारमा कति दाग छ। मान्छे पनि एउटा विकै देख्छु होला, विकै यस्तो छु, अब स्ट्रङ हुनको लागि म खाँदैछु। अब त स्ट्रङ हुनु पऱ्यो नि त होइन, घरको जिम्मेवारी काँधमा आइसक्यो। डन्डी बलि चाहिँ कहिले नछोड्ने भयो मलाई, यसरी नै डन्डी बलि नछोडे जस्तै म पुगिसकेँ, मलाई कहिले छोड्दैन क्या पछिको। I will do that one for sure. Keep watching guys. I will see you in a minute. I will see you in a minute. ल finally it's time to go to the class. म क्लासहरू लिइरहेको छु मैले पनि, ठ्याक्कसँगले के क्लास भनेर नभनौँ होला, बिल्ला हुन्छ भन्नु। म क्लासहरू लिइरहेको छु, पछि झर्नु पर्ने। मामा र म झर्छौँ यहाँदेखि, अनि माथि सञ्जीव र ज्योति झर्छ, तल सँगै जानुपर्ने। यहाँनिर घाम पनि लागिरहेछ आजदेखि त, लुगा धुने मौसम पनि बवाल छ, नुहाइधुवाइ नगर्नेहरू कृपया नुहाइधुवाइ गर्नु होला। अब हामी यहाँदेखि मामा भान्सा झर्छौँ, क्लासहरू लिएर फेरि हजुर समक्ष आउनेछु। उफ, घामले चाहिँ गिद्दी सासै तलमाथि तलमाथि हुँदैछ त अहिले गर्दा। गौर खत छन्। अब हामी चाहिँ जाँदैछौँ क्लास अगाडि ल्याएर गरेको छ। राइट। पुरै जङ्गलमा त रुखहरू पुरै डढिरहेको रहेछ अघिल्लो रातको हावाले। पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै भित्रभित्र पनि सबै लडिरहेको रहेछ, रोड छेउतिर पनि लडेको रहेछ। बिहानै आएर सरसफाइ गरेछ गभर्मेन्टले, त्यो चाहिँ राम्रो कुरा हो, छिटो व्यवस्थापन भयो। अनि तपाईँले देख्न सक्नुहुन्छ पुरै विनाश त कति साह्रो गरेको रुखहरू भाँचेर कोही कोही त सबै नाङ्गो बनाइदिएको राखेको छ रुखलाई पनि। अनि यता भित्रभित्र सबै लडिरहेको क्या बाटोभरि। बिहान हिँड्नेहरूलाई चाहिँ गाह्रो भयो होला, सबै बाटो छेकिरहेको थियो होला। हामी आउँदाखेरि चाहिँ सबै सरसफाइ गरिसकेको रहेछ, बिच बिचमा अलिअलि थियो, त्यस्तोले चाहिँ खासै डिफर गर्दैन। हाम्रै गाउँठाउँको यतिको व्यवस्थापन देख्दाखेरि साह्रै खुसी लाग्यो। नत्र पहिले त कहिलेदेखि लडेको रुख लडेको लडै हुन्थ्यो, त्यस्तो हटाउने चलन त्यस्तो थिएन, गाडीमा हिँड्नेहरूले नै हटाउने कुरा हुन्थ्यो। अनि पछाडि सञ्जीव सर देख्नुभयो। अनि हामी फाइनली अहिले चाहिँ पथरी बजार पनि भनेर चिनिन्छ, पथरी भनेपछि सबैले चिन्नुहुन्छ होला। पथरी पनि निस्किसक्यौँ। अनि हाम्रो इन्स्टिट्युट चाहिँ यहाँदेखि लेफ्ट साइड अलिक पूर्वपट्टि छ, गोर्खा बेकरी अलिक यता पश्चिम साइड हो। तपाईँहरू पनि इच्छुक हुन्छ भने पढ्न सक्नुहुन्छ, यहाँनिर सरले बबाल पढाउनु हुँदो रहेछ। फाइनली अहिले चाहिँ हामी पथरी बजार आइपुगिसकेको छौँ। ट्याक्कसँगले भ्लग त कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि दुईजना न्यु कमरहरूलाई चाहिँ क्लास छिराइदिइरहेको। अब हामी हल्का प्रोफेसरहरू हो नि त, अलिक जान्ने मान्छेहरू खासै क्लास जाँदैन क्या आउने बित्तिकै। एकछिन यहाँनिर दाजुभाइ बसिरहेको छौँ। अनि आज day 11 on the journey to मोनिटाइजमा जान। अस्ति 2 विक्स ग्यापिङ भयो, 2 विक्स लगभग 3 विक्स नै, त्यसको लागि सरी फर that. भिडियोहरू अब ड्रप भइरहेको छ लगातार। डे 10 अपलोड भइसक्यो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। डे 11 आज डे 10 को चाहिँ कस्तो छ भने ड्राफ्टमा थियो अलरेडी, भिडियो एडिटिङ गरिसकेर राखिरहेको थिएँ मैले, फोन ठ्याक्कै बिग्रियो, त्यही भएर अपलोड गर्नु पाएको थिइनँ। अनि त्यही भएर डे 10 को चाहिँ अपलोड भइसक्यो। डे 11 आज यस्तै छ हौ, गर्मी छ हिजो आज गाह्रो भइरहेछ। अब क्लासमा बस्नु झन् गिद्दी मान्छे थुप्रो छ, त्यति मान्छेहरू भइसकेपछि फ्रिक्सन हुन्छ, हिट प्रड्युस हुन्छ, बस्नु अलिक गाह्रो नै छ। फ्यानको सुविधा त छ, त्यही पनि अलिक त्यस्तो छ हुँदैन नि त। कान बल्ल खुल्यो, कान बल्ल खुल्यो। तर माथि कति साह्रो रुखहरू लडेको है सब थियो। अनि राति बेसी पानी पर्दा हावाहरू चल्दा त जङ्गलमा हिँड्यो भने त अनि मऱ्यो त नि। तपाईँहरूले अब हेर्नु पनि सक्नुहुनेछ होइन, पुरै जङ्गलहरू त पुरै रुखहरू लडेर के के फाडेर धन्न अघि क्लियर गरिसक्यो कति ठाउँ कति बाँकी छ, जोडिराख्नु होला।
ठुलो भयो।
अब हामी क्लास निस्किन्छौँ, अनि क्लास बसेर 2 बजेतिर एकछिन निस्किन्छौँ हामी। तपाईँहरूलाई देखाउने छु, कृपया जोडिराख्नु होला। कालै भएको छ यसो ठिक छ।
त्यो पाँच आज नि।
गर्मी भएर यहाँनिर हामी चाहिँ क्वेसनले गर्मी बनायो, गर्मी पनि छ, लाइन पनि आएको छैन। बिहान हामी त पुरै हुक्का खाएर चिल गरौँ भनेको, हुक्काले पनि दिमाग खराब बनायो।
यो के को
अघि क्वेसन नि पानस त्यो कति 200 होइन, 200 होइन,
250।
फेरि खाएर चटपट चटपट।
त्यो त माता कालो भएको यार।
दामी होइन, पानस खानुपर्छ। अब एकछिन गफ गफ गरेर लाइन पनि आएको छैन, गिद्दी गाह्रो।
अनि अस्ति फेरि त्यो के अरे त्यो आश्रममा त सुरुमा
जोडिराख्नु होला। भिडियो बनाउने मुडमा थिइनँ, त्यही पनि म हजुरहरू समक्ष ल्याउने नै छु।
कसको नम्बरबाट फोन गरेको?
के अरे ए उयो भाइको हामी चाहिँ आज डिजे पछिको फेमस
कसको नम्बरबाट फोन गरेको?
तेरो बुढा फोनै लागेन तेरोमा।
हुक्का स्टोरमा आएको। जोडिराख्नु होला। हामी घरतर्फ लाग्दैछौँ, जाइसक्यो होइन।
हामी आउनु फर्किन लागेको।
अनि के परेको गेस गर्नु होला तपाईँहरू आफै। नरिवल खानु पऱ्यो भनेको नरिवल कति 100देखि माथि मात्रै छ भन्छ।
के छ अरे? के त
छैन बजेट। हामी पढ्नेहरूलाई सँग गोर्खा किचन यहीँ, पूर्वाञ्चल यहीँ, थुप्रो छ नि यतातिर।
चटपटे खाने सामान ल्याउनु भनेको?
यो मान्छे अहिले यति गएको
खाने चटपटे सामान ल्याउनु, नसकेर भने चौध ल्याउनु भनेको। पानी परेको छ कि छैन?
गाडी त आउँदैन।
ल चटपटे खाने सामान ल्याउनु, चटपट लाने खाजा खाने विचार दिमाग छैन रे।
अब हामी घरतर्फ लाग्छौँ।
हामी ननी सब जानु। ल
ल ल टोलीहरूको कतै काम छ अरे, हामी चाहिँ घरतर्फ लाग्यो।
ओ
अब लाग्यो घरतर्फ। चार्ज छैन, बन्द लाग्यो कि लाइन आएको छैन। गाडीहरू पनि बन्द आज त, खासै गाडीहरू पनि हिँडेको छैन। बसहरू मेन गरी त कारहरू यस्तो सानो सानो म्याजिकहरू मात्रै हिँडिरहेको छ। ओ जातेको लाइनको कोही आएन आज बन्द छैन। मलाई
आएको छ त गाडी त, आएछ त।
यो त यतै हो क्या, यतै रहेको थियो। यो त यस्तो त गाडी कहाँ हिँड्छ, जातेको गाडी सोच त आफै। जातेको चाहिँ जातेको गाडी हो, तर तल माथि कता कहाँ यो हिँड्छ। के केस भएछ फेरि यहाँनिर पुलिस केस। महिला सङ्घहरू मात्रै हुन्छ र यता पुरुष सङ्घ। अब घरतर्फ लाग्यो, सिधै घरमा भेट्नेछौँ। फाइनली घर पनि आइसक्यो। अब ठ्याक्कसँगले फ्रेस भइसक्यो म। अनि अब बल खेल्न जाने बेला नि हुन आँट्यो, बल खेल्न जानुपर्ने। कति सानो बडी छ मेरो, मान्छे पनि सानो छ, त्यही भएर पनि होला। अब ठ्याक्कसँगले मेरो घरमा के के हुँदैछ हजुरहरूलाई देखाउँदैछु। फर्स्ट अफ अल हाम्रो यहाँ आमेन्द्र बाहुबली, यसको नाम त के भन्थेँ मैले अघि। यहाँ दुईजना यहाँनिर पुरै बाजेर यहाँनिर यसको एउटा टोकिदिएको रहेछ, यसको पुरै खुट्टा टोकिरहेछ, अर्को यत्रो खुट्टा टोकिदिरहेछ यिनीहरू बाजेर होला। म्याउ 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 म्याउ, त्यसो भने म्याउ नाम म्याउ, यसको नाम म्याउ टु, म्याउ म्याउ भन्दाखेरि दुईजना आउनु पऱ्यो। सूर्य जान्दैन यिनीहरू। घर त हाम्रो बबाल छ नि, लोकल एरियामा बबाल। झन् क्यामेरा झन् राम्रो भएको छ, त मात्रै अलिक नराम्रो भएको रहेछस्। मम्मी यहाँनिर पुरै आँपहरू काटेर बबाल भएछ। तपाईँहरूले चेन्जेसहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर। आँपको बोट ढाँगाहरू थियो यत्रो सबै काटिदिएको छारिदिएर। फेरि अघि चल्नु थाल्यो तिमीहरू। धन्न यिनीहरू के भन्छ बयस बयस भएर नत्र यतिखेर बच्चाहरू पारेर कति धेर भइसक्थ्यो होला, यति धेर घरै भइसक्थ्यो होला यतिखेरसम्म। अनि अब ठ्याक्क बल खेल्ने टाइम भयो। फेभरेट जर्सी हाम्रो जिएफसीको। तपाईँहरूको ठाउँमा पनि गेम भयो भने जिएफसीलाई बोलाउनु होला, सम्झिनु होला। जाते फुटबल क्लब छ, तपाईँहरूले पेजेसहरू पनि छ, पेजेसहरू मार्फत पनि हेर्न सक्नुहुनेछ। अनि हिजोको हावाहुरीले चाहिँ नोक्सानै गरेछ पुरै। यहाँनिर मकैहरू पनि ध्वस्तै भएको छ। यताको खासै कस्तो खालको हावा आयो आएको नि, खासै यताको मकै त्यस्तो भएको छैन। उता उतातिर सब जङ्गलको बाटो पनि तपाईँहरूले देखिसक्नुभयो भिडियोमा, पुरै सबै रुखहरू ढालेको। अनि यहाँनिर यिनीहरू भन्दैन उयो सबै यस्तो रुख यति छ, त्यो रुख त पुरै बाङडाङ बुङ भत्काइदिएको छ। के भएर को नि, कसरी त्यता मात्रै हावा गयो कि को नि थाहा छैन केही पनि। अब गाउँले जीवन यस्तै हो। अनि it's day 11 on the journey to monetize my channel. Keep supporting me guys. तपाईँहरूले प्रिभियस भिडियो आउँदै कमेन्ट देखिरहेको छु, तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ। यसरी नै अझै साथ सपोर्ट दिँदै गर्नु होला। म हजुरहरू समक्ष यसरी नै राम्रो राम्रो भिडियो पस्किने नै छु, योभन्दा अझै बवाल पस्किने कोसिस गर्ने नै छु, त्यो भएर जोडिराख्नु होला। अनि मेरो आज डे 11 भ्लगमा चाहिँ खासै त्यस्तो केही छैन, छोटो सर्ट ब्रेक सर्ट यसो इन्टरभल ग्यापिङ नहोस् भनेर मात्रै भिडियो बनाएको हो।
कृपया अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिइराख्नु होला। मेरो प्यारा प्यारा भ्युवरहरू, यस्तो राम्रो राम्रो कमेन्टहरू आइरहेको छ। I will try to give you something more than that. I am trying होइन। अनि आज चाहिँ किन एन्डअप गरिहाल्यो भने आज लाइन पनि आएको छैन, पोलहरू लडिरहेको छ लेटाङ तल बेलचौरीमा। अनि त्यही भएर चाहिँ पोल लडेको कारणले मर्मत भइसकेको छैन, अनि यता आएको छैन लाइन। अब मर्मत भइसकेर आउँछ होला लगभग बेलुकासम्ममा चाहिँ आइसकेको नि। अनि यहाँनिर यतातिर बियर्डहरू यसरी राखिसकेको छौँ। अब धान रोप्ने बेला बियर्ड राखेर बिउ राखेर अब एक महिनापछि चाहिँ धान रोप्ने चल सुरुवात हुन्छ। असारदेखि त लगभग धमाधमै धान रोपाइ हुन्छ। तपाईँहरूलाई देखाउने छु गाउँघरको कस्तो हुन्छ रोपाइहरू भनेर। अब यति भन्दै मेरो आजको छोटो इन्टरभल, छोटो भिडियो, छोटो इन्टरेक्सन विथ you होइन, विथ my viewers आज यहीँ अन्त्य गर्दैछु। कृपया यसरी नै साथ सपोर्ट दिँदै गर्नु होला, अझै राम्रो राम्रो भिडियो म ल्याउने नै छु। र see you again in next video. यति भन्दै मेरो भ्लग यहीँ टुङ्गिँदैछ। Bye bye, see you again in next video.